अब यस्तै छ पुरा पहेँलो पहेँलो। अब हरियो सब सक्यो, अब पहेँलो हुँदै जाँदैछ। म झन् यतिकै हिँडिएको इभिनिङ वक यस्तै छ हो। अब विन्टर लाग्यो, अब पात सबै पहेँलो भइसक्यो। के गर्नु, विन्टरमा बस्नुपर्छ फेरि। अब यो वर्ष हिउँ पर्ने हो कि नपर्ने हो त्यो थाहा भएन। अब झन् यस्तो हिँड्छु म, लङदलङ लङदलङ हिँड्दैछु एक्लै। के छ यता घोडा एउटा रहेछ यहाँ पनि। मान्छेहरू गाई घोडा लिन आए जस्तो छ। यता माथि पनि घोडा टन्नै छ। हेरौँ ल के के भेट्छ। अब गाई घोडा जब त्यस्तो त होला नि, आजकल पुरा छोरेसक्यो, त्यही भएर। सुन्नुहोस् आवाज, सिड्डीको आवाज कति मजाको छ। यहाँ गाई यस्तै छ हो पारा। म झन् यताबाट छिर्छु, अस्ति यताबाट गएको, आज यहाँबाट छिर्छु। यो रुखमा तर अलिकति हरियो बसेछ, अरू सब पहेँलो भइसकेको छ। गाईहरू फर्किँदैछ उता एउटा, अनि यहाँ घोडाहरू रहेछ। घाम डुब्न लागिसक्यो। यहाँ एउटा गाई छ। यहाँ दुईटा गाई। ए गाई कति खाएको हो पेट फुट्नेसम्म। आजकल गाईहरूको पार्टी चल्दैछ, हेर्दा पेट कस्तो फुलेछ धेरै खाएर। यो त खतरो छ, हल्ला छ। गोरु रहेछ आमा, मोटो नै मोटो, हल्ला जस्तो छ हौ गोरुले त। खै यता त के भेटेन त गाई जस्तो। यहाँ एउटा गाई छ, यो पनि गोरु रहेछ, खतरा खतरा गोरु रहेछ, मोटो नि मोटो। ए गोलङ गोलङ खतरा छ मोटो नि मोटो। पार्टी चल्दैछ यिनीहरूको आजकल, पार्टी चल रहा है पार्टी। यो त पेट कत्रो फुलेछ धेरै खाएर, मजाले खाएछ यिनीहरूले। जस पार्टी इन्जोय गरेछ हौ यिनीहरूले। अब कता जाऊँ, के नभेट्ने रहेछ, गाई एउटा दुईवटा भेट्यो। यस्तै छ हौ। अब वाकिङ पनि सकिनलाई, घाम पनि डुब्यो। यता एप्पल रहेछ, एप्पल अझै टिपेको छैन रहेछ, कसको एप्पल थाहा भएन। घाम डुब्यो, अब फर्किन्छु। सरप सरप भन्नु कति मजा रहेछ पार्कमा हिँड्दाखेरि त। घाम टिपिसक्यो। यहाँ एउटा जब रहेछ, जब झन् ऊ त पऱ्यो टन्नै रहेछ। यहाँ एउटा रहेछ जबको ग्रुप। के हो यहाँ कलङहरू चाहिँ के छ यस्तो छ यहाँ काँडा बिच एडभेन्चर हिँड्नुपर्छ झलङ भुलुङ ठाउँतिर। कस्तो बाटो छ गाह्रै गाह्रो यस्तो छ हौ बाटो, कति मजाको छ। पहिलो पहिलो खाली रहेछ, खाली खाली। ला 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 त तेजी गाउँ पुग्यो। अब ढोका खुल्लै छ, ढोकाबाट जाम, ढोकाभित्र छिरम। आमा यो कस्तो मजाले देखेछ रातो। अब पहिलो रातो के हो के हो। अब हरियो सिजन सक्यो। है एउटा बस जाँदैछ यहाँ, कता जान लागेको हो बस, छुङ्गुर जान लागेको कि मुक्ति बिल्ला जान लागेको के थाहा भएन। बस एउटा बस हिँड्दै रहेछ। ल त नि कहाँबाट कहाँ पुग्यो पुग्यो। उरे भलाङ के छ भलाङ के भलाङ के छ टङ्गी र खतै सिमाजी भलाङ अन्डे यहाँनिर। ओहो जाम परेछ हो, जाम जाम। उता सब खाली छ, पुरा जाम फसेछ। आज चाहिँ यता अगाडितिर जाँदैछु इभिनिङ वाकको लागि। अब घाम पनि डुब्न लागेको छ। अहिले यस्तो छ पुरा पहेँलो पहेँलो। यो टाइममा चाहिँ फेरि अर्कै छ, फेरि पुरा पहेँलो। यो स्याउको रुख, स्याउको बोटहरू झन् अलिकति हरियो छ। त्यही हो, अब विन्टर सिजन आइसक्यो। अब वाकिङ जाम्ला, गाई पाए पनि गाई लिएर आऊँ। अस्ति उता परि गएको गाई नपाएर खोजेको खोजेको गऱ्यो मान्छे। पछि यता घरमा पुगेर त गाई त आएर बसेछ भन्दै थियो। हिजो त उतै थियो, यहाँ घरहरू रहेछ टन्नै। कुकुर भुक्दैछ त्यहाँ। गाई आइसक्यो जस्तो छ क्या हो, बहिनीले लिएर जाँदैछ कि क्या हो, कुकुर त भुक्दैछ। आजकल अब छिट्टै घाम डुब्छ, घाम डुब्न लागिसक्यो। अब दिन छोटो रात लामो हुँदै जाँदैछ। के भने अब विन्टर आइसक्यो, चिसो पनि रहेछ। अब यस्तो वाकिङ जाँदा अलिक चिसो पनि हुने रहेछ। म इभिनिङ वक मात्रै जान्छु धेरै, मर्निङ त खासै जाँदैन। इभिनिङ चाहिँ यता खेततिर डुल्दै बस्छु। यहाँको पात सब झर्न झरिसकेछ धेरै, यस्तो छ अब पुरा। खै गाई ल्यायो कि ल्याएन, उता कुकुर त भुक्दै थियो। कुकुर भुक्दै हेर्दा त बहिनीले लिएर आयो कि जस्तो भन्छ। हिजो यो पछाडि थियो ngomसम्म, आज त यहाँ माथिदेखि हेरौँ ल छ कि छैन। छ भने ल्याउँला, छैन भने त्यस्तै हो। फेरि पहिला जस्तो अस्ति जस्तो फेरि खोजेको खोजेको होला नि फेरि। अस्ति पछाडि खोजेको बहिनी र म, पछि त गए त फर्केर आएछ भन्छ फेरि। त्यतिखेर कति खोज्यो, अँध्यारो हुने समय खोजेर बसेको। यो झन् लाटुप जाने बाटो मुनिबाट, माथिको त अस्ति गएको, हिजो गएको, आज चाहिँ मुनिदेखि आएको। यस्तो छ पात झरेर, पात झर्ने सिजन। यी हेर्नुहोस् पात कति झरेछ। अब फेरि एक टाइममा फेरि यो पात सब टिप्ने समय पनि आउँछ। यस्तै छ गाउँघरको काम, पात टिप्ने, फेरि यता मल ओसार्ने, खेतमा हाल्ने, त्यसरी बित्छ जिन्दगी गाउँघरमा। यी यता ngमुसा, यहाँ हाम्रो एउटा खेत छ, अहिले के रोप्दैन तर पनि छ। यता पनि घर अनि जब पनि रहेछ।
हिजो यहाँ थियो हाम्रो गाई, आज खै देख्दैन त हो, लिएर गइसक्यो क्या हो। आमामा कति चिसो हावा चलेको यार, चिसो चिसो भयो चिसो। अब अलिकति उता जाऊँ, त्यहाँदेखि घुमेर जान्छु। खै माथितिर त छैन होला, हेरौँला। आजकलको भ्यू यस्तो छ मुस्ताङमा, पात झर्ने टाइममा यसको त झरिसकेको छ धेरै। अब कसैको झर्न बाँकी छ, कसैको गन्जा भइसकेको छ। चिसो रहेछ चिसो, हावा चल्ने रहेछ चिसो चिसो। हात बाहिर निकाल्ने त चिसो हुने रहेछ यार। यो रुख सब गन्जा भएछ। तर म यो सेलडुकमा माथि हिँड्न चाहिँ मजा लाग्छ, सडक सडक गर्ने किन हो खै थाहा भएन। यस आवाज चाहिँ मजा लाग्छ यो सेलडुकमा माथि हिँडेर अनि हिउँ पर्दाखेरि हिउँ माथि हिँड्नु भने खरक भन्छ नि, फेरि मजाको आवाज आउँछ, फेरि बेग्लै छ यसको फिल। यहाँ पानी पनि छैन। अब यता जान्छु अनि यहाँदेखि मुनिदेखि घुङचोकदेखि निस्केर जान्छु। गाई छैन जस्तो छ। यही हो हाम्रो खेत, खाली छ। यता गोरा छ, गोरा गरै गोरा पार्टी रहेछ यता चाहिँ। गाईहरू त सब मान्छे लिएर गए के छैन रहेछ त। गोरापट्टि छ यहाँ एउटा जब छु चिसो भयो यार, गोरापट्टि रहेछ। यहाँ फुच्चे एउटा रहेछ, सानो फुच्चे। आमेमे अच्छा फलाउ चिया मेरो ठाउँ दिइहाल। फुच्चे छ यहाँ एउटा गोरा फुच्चे एउटा गोराको ग्रुप। यता झन् अलिकति गाईको ग्रुप रहेछ। खै कसको गाई हो थाहा भएन, हाम्रो गाई त छैन, लिएर गए कि क्या हो। ल त नि अब घाम पनि डुबिसक्यो, चिसो चिसो पनि छ, यस्तो छ अब पुरा गाउँको सिन। पुरा हरियो सब पहेँलो भइसक्यो, कोही रातो भइसक्यो, कोही यता नङ्गा भइसक्यो पात झरेर। ल त नि यति नै, अनि पछि भेटौँला। Okay, take care, see you in next vlog, bye.